तरलता भन्दा पनि हामीले क्रेडिट क्रन्च भन्छौँ, लगानी योग्य ऋण लगानी योग्य रकमको अभाव हुन नदिनु। त्यसको लागि चाहिँ हामीले के गर्यौँ भनेर भन्दाखेरि पुनर्कर्जाको रकमै करिब डबल बनायौँ, 35 अरब, भोलिको दिनमा त्यो नहोस् भनेर त्यसकै लागि गरे। जसले गर्दा पुँजी बजारमा पनि केही राहत होस् भनेर चाहिँ नि 10% होइन 20% बढ्दाखेरि पनि मार्जिन कल चाहिँ 20%सम्मको लागि पनि भनेर राख्यौँ। त्यसमा अहिले हामीले ब्याङ्कबाट 80 अरब थियो, 2 अरबको के अरे 2 अरब हाम्रो क्यापिटल हुँदाखेरि 80 करोड रुपियाँ जान्थ्यो, 45 टोटलमा 80 करोड एउटा ब्याङ्कबाट जाने स्थितिमा 40% हुँदाखेरि 2 अरब हुँदा पहिले 25%को 25% गरिदिनु भयो, 25%ले 2 अरब छ, 2 अरबसम्म गर्न सक्ने एउटा ब्याङ्कले लगानी त्यो स्थिति, जसले गर्दाखेरि ब्याङ्कको लगानी पनि विभिन्न क्षेत्रमा अरू क्षेत्रमा पनि जाओस् भन्ने हाम्रो आशय हो। जसले गर्दा सेयर बजारमा पनि राम्रो प्रभाव परोस्, राम्रोसँग लगानीकर्ता जो साना लगानीकर्ताहरू हुनुहुन्छ उहाँलाई पनि अप्ठ्यारो नपरोस् भनेर 10को 20 चाहिँ नि पर्सेन्ट मार्जिन कल चाहिँ बढ्दा 20% बढ्दा पनि मार्जिन कलको लागि हामीले त्यो व्यवस्था गर्यौँ। र त्यसपछि ब्रोकर लाइसेन्सको लागि पनि के गर्यौँ भन्दा कुना काप्चामा 753वटा स्थानीय निकाय छन्, सबै ठाउँमा ब्याङ्कहरू पुग्नुपर्ने स्थितिमा अहिले 636 ठाउँमा ब्याङ्कहरू पुगिसके, बाँकी रहेका ठाउँमा केही समयमा पुग्दैछ। ती सबै ब्याङ्कहरूले पनि भोलिको दिनमा यस सेयरको काम गर्दाखेरि लगानी बढ्ने र लगानीकर्ताको सङ्ख्या पनि बढ्ने र सेयरको कारोबार नेपालभरि नै जाने भन्ने चाहिँ नि हामीले त्यो महसुस गरेका छौँ। त्यसले गर्दा बरु त्यसको लागि बरु छिटो छिटो हाम्रो तर्फबाट त भइसक्यो, अब सेबोन लगायत नियमन निकायले चाहिँ के गर्नुपर्ने त्यतातिर ध्यान पुऱ्याउनु पर्छ। त्यसले गर्दाखेरि पुँजीको अभाव अझ नहोस् भनेर विदेशबाट पनि पैसा ल्याउनलाई प्राथमिक पुँजीको 25%सम्म, चाहे त्यो हामीले विदेशी मुद्रा डलरमा ल्याउँ चाहे त्यो आइसीमा लिएर आउँ, त्यसको लागि भोलि पुँजीको अभाव नहोस् भन्नलाई नै त्यो व्यवस्था गरेको हो। किन भर्खर लगातार 2 वर्षसम्म आर्थिक वृद्धिको एउटा मोमेन्टम क्रिएट भएको छ, यो अझै राम्रोसँग अगाडि अर्थतन्त्र जाओस् भन्ने सोचले र लगानी चाहिँ नि मजाले गर्न सकियोस् र आवश्यक रूपमा लगानीका क्षेत्रमा उद्योगिक व्यवसायीहरू लगानी गर्न सकुन् भनेर चाहिँ यो व्यवस्था पनि हामीले गरेका हौँ। जसले गर्दाखेरि यो लगातार अनि मुद्रास्फीति पनि करिब 2 वर्षदेखि 73-74मा 4.5% थियो, अहिले 74-75को यो अहिलेको हाम्रो 4.2%मा मुद्रास्फीति पनि हाम्रो करिब कन्ट्रोल स्थितिमा हाम्रो टार्गेट पोइन्टमा छ। जसले गर्दाखेरि यसबाट के देखिन्छ भन्दा एकातिर अर्थतन्त्रले एउटा स्थायित्वतिर जान लागेको, एउटा राम्रो रूपमा अगाडि बढ्न लागेको स्थितिमा पुँजीको अभाव नहुने लगायत पुँजीको अभाव नहुँदाखेरि त्यो लगानी विभिन्न क्षेत्रमा जाँदाखेरि त्यसले प्रभाव चाहिँ पुँजी बजारमा पार्छ। पुँजी बजारको अर्थै के हो भन्दा विभिन्न उद्योगिक व्यवसायीहरूले पुँजी बजारमा बाट चाहिँ नि लगानी उठाउन सकोस् आफ्नो, त्यो उद्देश्यले हामी धेरै वर्षदेखि पुँजी बजारलाई काठमाडौँमा मात्रै केन्द्रित भएर काठमाडौँभन्दा बाहिर जान नसक्दाखेरि पनि यो स्थिति आएको। त्यसले गर्दाखेरि काठमाडौँबाट बाहिर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जानुपर्ने स्थिति छ। पुँजी बजार सम्बन्धी त्यो सोचलाई अझै विस्तार गर्नुपर्ने स्थिति छ। त्यसले गर्दा पुँजी बजार हाम्रो के छ भन्दा कतिले त बुझ्दै बुझ्नुहुन्न, त्यहाँ लगाएपछि चाहिँ भइ नै हाल्छ भन्ने। त्यस कारणले गर्दा अध्ययन गरेर चाहिँ नि पुँजी बजारमा लगानी गर्नुपर्छ भन्ने हो। जसको लागि मनी म्यानेजमेन्ट भनेर हरेक अरू देशहरूमा पनि संस्थाहरू नै खुलेको हुन्छ, संस्थाबाट नै कसरी त्यसलाई म्यानेज गरेर अगाडि बढाउने भनेर। हामी कहाँ त्यो नभइदिनाले के भइदियो भन्दा यहाँ घट्यो भने त बर्बाद भयो भने त्यो होइन। हामीले एउटा नीतिगत आधारबाट यो अत्यन्त सेन्सिटिभ हो। फेरि यति सेन्सिटिभ छ पुँजी बजार भनिसकेपछि एउटा सानो चिजले पनि यसको सिधै असर त्यहीँ पर्ने हो, चाहे पोलिटिकल सिचुएसनले होस्, चाहे आर्थिक नीतिका कुराले होस्, तुरुन्त प्रभाव पर्ने हो अरू देशमा। मैले त्यसैले हेरेको छु, किन म आफै धितो बोर्डको अध्यक्ष भएर बसेको हो। मै भएकै बेला चाहिँ कति 1175 भन्ने थियो, त्यो मेरै बेला पुगेको हो। मै राष्ट्र ब्याङ्कको गभर्नर भएर 1800 कति भन्नुभयो, 81 मै भएर मलाई त्यसले गर्दाखेरि पुँजी बजारको हरेक संरचना र कसरी अगाडि बढ्नुपर्छ, त्यसले गर्दा नीतिगत कुराहरू कति हामी सुधार गर्दै लैजानुपर्ने स्थिति छ, कति इन्स्ट्रुमेन्टहरू हामीले लागू गर्दै लैजानुपर्ने छ। उहाँ हाम्रो धितोपत्र बोर्डको अध्यक्षजी उहाँले मलाई यो जसरी भए पनि हरेक ब्याङ्कमा चाहिँ नि यो ब्याङ्कलाई चाहिँ नि ब्रोकरको कारोबारको लागि गऱ्यो भने एकदम पुँजी बजार विस्तारित हुन सहिलो हुन्छ भनेर उहाँले धेरैचोटि भन्नुभयो। त्यही कारण अनुसार यो हामीहरू अगाडि बढिरहेको छौँ, जसले गर्दा सुझाव र सल्लाह दिएर लिखित रूपमै उहाँहरूले दिनुभयो। त्यसले गर्दाखेरि हरेक ठाउँमा भोलिको दिनमा चाहिँ पुँजी बजार विस्तार हुन्छ, अगाडि बढ्छ भन्ने हामी पुरा विश्वास हुन्छ। जसले गर्दाखेरि आर्थिक रूपमा अहिले तपाईँको हेर्दा 2 वर्ष के अरे केही समय केही महिना अगाडिसम्मै ब्यालेन्स अफ पेमेन्ट चाहिँ नि नेगेटिभ भएकोमा अहिले पोजिटिभ भएको छ। यो महिना 96 करोडले चाहिँ नि बिओपी पोजिटिभ छ। यसले म्यासेज के जान्छ भन्दा अर्थतन्त्र अलिकति सुधारतिर राम्रोतिर गइरहेछ भन्ने हो। रेमिटेन्स चाहिँ 8.6%ले वृद्धि भएको छ, बढ्या छ। अहिले चाहिँ पैसा 755 अरब रुपियाँ चाहिँ मार्केटमा आइसक्यो, जसले गर्दाखेरि के देखिन्छ भन्दा हाम्रो टोटल क्रेडिट हाम्रो अनुमान के थियो भने 20% मात्रै जाला भने 22% गयो। 22% बजारमा क्रेडिट जानुको मतलब के हो? आर्थिक विकासमा उत्साह छ, एउटा उमङ्ग छ भन्ने। यसले गर्दाखेरि चाहिँ आर्थिक विस्तार हुँदै जाँदाखेरि चाहिँ नि यसले पुँजी बजारमा असर गर्दै गएर पुँजी बजारलाई चाहिँ नि तपाईँहरूले भोलि नबढ, पुँजी बजार बढ्नु भएन भने पनि बढ्छ, त्यो बढ्छ बढ्छ बढ्नै पर्छ। यो के देखाउँछ अहिलेको स्थितिले? यो स्थितिले देखाउँछ कि भोलिको दिनमा बढ्नै पर्छ र बढ्छ पनि र बढाउनु पर्ने आधारहरू हामीले किन भन्दा विदेशीलाई एउटा विश्वास दिलाउनको लागि पनि विदेशी लगानी र आन्तरिक लगानी विश्वास दिलाउनको लागि पनि बढाउनु पर्ने स्थिति हुन्छ। नीतिगत कुराहरू परिवर्तन, जबरजस्ती बढाएर बढ्ने कुरो पनि होइन पुँजी बजार। फेरि तपाईँहरूले नीतिगत कुराहरूमा कति जुन कि मार्केटलाई सुहाउँदो हुनु पर्यो, भनौँ न आइपिओ सम्बन्धी, एफपिओ सम्बन्धी जुन पोलिसीहरू आए अनुसार ब्याङ्क र वित्तीय संस्थाले गर्दाखेरि त्यसको असर के परिरहेछ, त्यो त सेन्ट्रल ब्याङ्कले हेरेर बसिरहेछ नि। भोलि गर्दाखेरि यसमा केही हेर्ने हो कि भनेर होइन, जसले गर्दाखेरि ब्याज दरमा चाहिँ नि भोलि यदि यो स्थितिमा सुधार भएन भने हामीले के गर्नुपर्ने हो र पुँजी बजार यही तरिकाबाट चाहिँ नि तल जाँदै गयो भने चाहिँ नि त्यसपछि के गर्ने हो भनेर त्यो त नियमन निकायले हेरेरै बसेको छ। अत्यन्त हामी संवेदनशील भएरै सोचेरै बसिरहेको छौँ। त्यस कारणले गर्दाखेरि आउँदा दिनहरू राम्रा छन्। पुँजी बजारमा लगानी गरेर कहिले घाटा जाँदैन। मैले पहिला पनि भन्ने गरेको हो, तपाईँहरूलाई कति नयाँ लगानीकर्ता हुनुहुन्छ होला, कहिले कति पुरानो हुनुहुन्छ होला, पुँजी बजार जुवा होइन भनेर मैले त्यति बेला भनेकै थिएँ। पुँजी बजार भनेको के हो भन्दा पुँजी बजारमा तपाईँले 100 रुपियाँ लगानी गर्नुहुन्छ भने 1 रुपियाँ होला, 50 पैसासम्म आउला 100 रुपियाँबाट, तर त्यो 50 पैसाबाट 1000 रुपियाँ जाने ठाउँ हो त्यो। त्यो जुवामा के हुन्छ भन्दा 100 रुपियाँ राख्नुभयो भने 100 रुपियाँ खायो भने सिद्धियो। त्यसले गर्दाखेरि पुँजी बजार भनेको स्पेसल पुँजी कलेक्सन गर्नको लागि छरिएको पुँजीलाई एकै ठाउँमा राखेर, जसले गर्दा एकै ठाउँमा सङ्कलित गरेर विभिन्न व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई त्यहाँबाट पैसा उठाउनलाई सजिलो पार्ने ठाउँ हो। त्यसले गर्दा आर्थिक विकासको पूर्वाधारको रूपमा अत्यन्त महत्त्वपूर्ण तरिकाले यसलाई संसारमा लिइन्छ।
जुन देशको पुँजी बजार विकसित छ, राम्रो भएको छ, त्यो देशमा पुँजीको अभाव हुँदैन। आन्तरिक रूपमा पुँजी र बाहिरी रूपमा पनि हामी कहाँ त इन्स्टिट्युसनल इन्भेस्टर कम छ, फरेन इन्स्टिट्युसनल इन्भेस्टर अझ व्यवस्थित नै भएको छैन। त्यसले गर्दा भोलिका दिनमा आउला, एनआरएनको पनि हामीले कुरा गरिरहेको छौँ, भोलिको दिनमा आउला। त्यसले गर्दाखेरि यी नीतिगत कुराहरूमा बिस्तारै परिवर्तन हुँदै जाँदै एवेरनेस गराउँदै गयो भने चाहिँ नि भोलिको दिन अत्यन्त राम्रो छ पुँजी बजारको। पुँजी बजारमा लगानीकर्ता जुन यहाँ उपस्थित हुनुभएको छ महानुभावहरू, तपाईँहरू पुँजी बजारमा लगानी गर्दै गर्दै जानुहोस्, गर्नुपर्छ। क्षणिक रूपमा चाहिँ यसबाट एकदमै हेरेस खाएर चाहिँ यसमा पछाडि फर्किने, किन यो नै फ्युचर हो हरेक मुलुकको। त्यसले गर्दाखेरि यो फ्युचरमा लगानी गर्दा त्यसबाट घाटा हुँदैन, लाभ नै हुन्छ भन्दै।